हिरोइन भएपछि त अलिकति हिल्स लगाएर अब हुन्छ नि, तिमीले स्कुटर किन्नुपर्छ।
प्रेमको चर्चा पनि भइरहेको हुन्छ तपाईँको बेला बखतमा।
हजुर, कहाँनिर मलाई त्यस्तै लाग्न थालिसक्यो कि म माया प्रेमले नै चलिरहेको बाँचिरहेको।
तरिकाले एउटा आर्टिस्टलाई यस्तो गसिपहरू कतिको चाहिन्छ जस्तो लाग्छ तपाईँको नजरमा?
त्यो त आर्टिस्ट भएको मजै भएन, गसी भएन भने त आउनुपर्छ, जहिले तहिले आउनुपर्छ। यो this is my promise ring. यो चाहिँ मिस्टर खडुस ए जाँदाखेरि चाहिँ गयो भने आउँदाखेरि पैसा नआउने, आउँदाखेरि त्यसरी जोगाउँथेँ क्या मैले। जाँदाखेरि कि टेम्पोमा जाने, आउँदाखेरि हिँडेर आउने, कसम रुनै मन लाग्थ्यो।
सबिन दाईलाई गाली पनि आइरहेको थियो।
उसलाई त ओहिरो नै आउँछ गाली त, उसको ठाडो बोली छ गाली आउँछ उसको।
लाग्छ।
कुनै कुनै कमेन्टहरू त हेर्दै हेर्दिनँ क्या, मलाई कस्तो चित्त दुख्छ, आँखाबाट आँसु नै आउँथ्यो।
Sabasta Entertainment.
आजभोलि टिकटकमा पनि धेरै नै एक्टिभ हुनुहुन्छ, साथसाथै भ्लगमा पनि देखिरहेको थिएँ, तर रियलमा देखेको एकदमै राम्रो हुनुहुन्छ।
तपाईँ पनि मैले अघि भने है, तपाईँ पनि टिकटकमा फेसबुकमा हामी छौँ होइन, भेटघाट भएको फर्स्ट टाइम हो।
हजुर, फर्स्ट टाइम हो
अनि मैले भिडियोमा भन्दा नेचुरल कस्तो राम्रो भनेर कम्प्लिमेन्ट दिएको थिएँ।
र एउटा अभिनेत्रीबाट यो कमेन्ट पाउनु मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो। Thank you so much हजुरलाई।
त साँच्चीकै राम्रो हुनुहुन्छ तपाईँ।
सो केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले त अब भिडियोहरू, म्युजिक भिडियोहरू बन्न थालिरहेको छ अहिले। अस्ति अस्ति चाहिँ अब अलिकति दिनहरू छोटो हुन्थ्यो नि त, अनि त्यति धेरै कामहरू पनि भएको थिएन, एकदमै कम काम भएको थियो। अहिले चाहिँ कन्टिन्यू गर्न थालिरहेको छु।
ओके, सो मलाई चाहिँ के चाहिँ बुझ्न मन लागिरहेको थियो भन्दाखेरि मेरो फ्यामिली एकदम फलो गर्ने दिदीलाई चाहिँ होइन, अनुषालाई एकदम फलो हुन्छ, तपाईँको भ्लगहरू टिकटकहरू हेर्नुहुन्छ।
हजुर
सो मलाई चाहिँ एकदम नजिकबाट चिन्न मन लाग्यो कि आज अनु शाहजीले धेरै दुःख गर्नुभएको होला सायद, किनभने हामीले त थाहा पाएको छैनौँ, आज हामी सुन्दिनेछौँ। अनु शाहजीले चाहिँ होइन यो क्षेत्रमा आउनको लागि कसरी स्टार्ट गर्नुभयो र मैले होइन न्यु रोडमा पहिला हेर्दाखेरि मैले अघि पनि कुरा गरेको थिएँ, त्यो सुन पसलमा कतिजनाले याद गर्नुभएको छैन, तपाईँको मात्र पोस्टर हुन्थ्यो कि विशाल बजार साइडतिर, त्यतिखेर म पनि एकदम फ्यान थिएँ, स्पेसली यो फेस तपाईँको यो कटिङ अनि त्यो दाँतको है।
हजुर हजुर, विशाल बजार।
सो आज हामी यस रिलेटेड कुरा गर्नेछौँ। अनु शाहजीले चाहिँ कसरी चाहिँ यो क्षेत्रमा लाग्नु भयो र मैले जहाँसम्म सुनेको थिएँ हजुरको बुवा चाहिँ पुलिस हुनुहुन्छ भनेपछि त्यो घर कस्तो हुन्छ भन्ने कुरा हामीले आफै सोच्नुपर्ने हुन्छ।
हजुर हजुर
सो कसरी भयो?
हजुर हजुर। बाबा चाहिँ पुलिसमै होइसिन्थ्यो, अनि त्यसपछि अहिले त रिटायर्ड पुलिस हो। अनि एकदम बाबा स्टिल अहिले पनि एकदमै स्ट्रिक्ट होइसिन्छ क्या, डर लाग्छ अहिले पनि स्टिल यसरी यसरी कुरा गर्न डर लाग्छ क्या बाबासँग मलाई। तर पनि त्यतिखेर चाहिँ मम्मीले चाहिँ मलाई एकदमै सपोर्ट गर्छेको पहिल्यैदेखि नै। मम्मीलाई चाहिँ मेरो छोरी हिरोइन बनाउँछु भन्ने क्या मम्मीलाई पनि। अनि मम्मीले नै ढाँटछोप गरेर मलाई डान्सहरू अब यस्तो भागहरू लिने ठाउँ हुन्छ नि त्यहाँ पठाइसिन्थ्यो। अब स्कुलै जाँदा पनि बाबालाई चाहिँ भनिँदैन थियो क्या, त्यही भएर मम्मीले चाहिँ लुकाइ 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 भए पनि मलाई पठाइसिन्थ्यो। त्यही भएर पनि अहिले मम्मीकै कुरा सुनेर पनि अहिले सक्सेस भयो जस्तो लाग्छ। तर पछि पछि बाबाले पनि सपोर्ट गर्छ मलाई। अनि त्यसपछि अगाडि चाहिँ म्युजिक भिडियो स्कुलबाटै गर्न गएँ कि म, एउटा दोहोरी म्युजिक भिडियो थियो होइन, अनि मैले घरमा बनाएको थिइनँ, शनिबार आउँथ्यो कि त्यसको प्रोमो चाहिँ। अनि अब टिभीमा आएपछि त बाबाहरू सबैजनाले देखिन्छ नि त, अनि ला अब के भन्ने होला भन्ने भएको थियो। अनि हेर्छ्यो, हेरेर गाली पनि गर्छ मलाई होइन, कहाँ कहाँ गएको के के गरेको भनेर। डाइरेक्ट मलाई भन्दा पनि मम्मीलाई गाली गर्छिन्थ्यो क्या, छोरी कहाँ गई के गरी तैँले बिगारिस् भन्ने हुन्छ नि त्यो छ नि त। अनि त्यसपछि पछि फेरि दिजूले आएर, मेरो फुपू दिदीले आएर सम्झाइदिन्थ्यो, उसलाई जेमा इन्ट्रेस्ट छ जेमा इच्छा छ त्यही गर्न देऊ भनेर सम्झाएपछि अब सबैजनाले भनेपछि अनि मैले फेरि हरिवंश दाईहरूसँग काम गरेँ नि त फर्स्टमा। त्यतिखेर पनि म यस्तो इनोसेन्ट थिएँ कि होइन, मलाई त्यो प्रपोजल आउँदाखेरि प्रोडक्सन हाम्रो दाई हुनुहुन्छ, उहाँले चाहिँ अनन्त दाई हुनुहुन्छ, उहाँले चाहिँ मलाई हरिवंश दाईले खोज्नु भएको थियो खेल्नलाई, सिरियल खेल्नलाई भन्नुभयो। अनि त्यसपछि म अफिसमा गएँ, त्यतिखेर चक्रपथमा अफिस थियो। अनि म कस्तो इनोसेन्ट, अब भर्खरै स्कुल पढ्दै थिएँ, 9-10 कतिमा थिएँ कि त्यतिखेर। अनि त्यसपछि मलाई त मैले यसरी बोलेर एक्टिङ कहिले पनि गरेकै छैन, मलाई त एक्टिङै गर्न आउँदैन भने, तिमी हुन्छ भन न हामी गराउँछौँ, तिमी जस्तै क्यारेक्टर चाहिएको छ हामीलाई भनेर भनेपछि अनि गरेँ। अनि हरिवंश दाईहरूसँग काम गरेपछि बाबा अलिकति प्राउड फिल गर्न थाल्छ कि राम्रो ठाउँमा नै गएछ मेरो छोरी भनेर। अनि त्यसपछि त्यतिखेर धम्पुस गएर फर्स्ट टाइम सुटिङ गर्दाखेरि पनि रुनुपर्ने, फर्स्ट टेकै रुनुपर्ने, अनि रो भन्छन्छ है हरिवंश दाईले, रुनै आउँदैन, कतिचोटि भइसक्यो रुनै आउँदैन। अनि पछि पछि अलिकति कम्फर्टेबल हुँदै गयो त्यसपछि, अनि त्यसपछि इजी भयो क्या त्यो। सो त्यसरी स्टार्ट गरेँ। अहिले त बाबा प्राउड फिल गर्छिन्छ, बाबाले के भन्छन्छ भने अनु शाहको बुवा भन्छन्, मलाई खुसी लाग्छ भन्छन्छ।
पक्कै पनि एउटा बुवाको लागि छोरीको नामबाट चिन्नु नै ठुलो कुरा है।
हजुर हजुर
र त्यो फर्स्ट एक्सपिरियन्स जब तपाईँले त्यो क्यामेराको फेस गर्नुभयो त्यो कस्तो थियो?
हजुर।
त्यो टाइममा कस्तो डर लाग्ने हुन्छ मनमा होइन?
मेरो अपोजिट चाहिँ मोहित हरिवंश दाईकै छोरा हुनुहुन्थ्यो। अनि हामी दुईजना कपाल थियौँ। अनि मलाई चाहिँ भगाएर गाउँ लिएर गएको थियो क्या। अनि म चाहिँ रोएर के भन्नुपर्ने थियो नि, मलाई मेरो कुकुरको याद आयो होइन, रुनुपर्ने कि बच्चै क्यारेक्टर थियो नि त। अनि मम्मीको याद आयो, त्यस्तो त्यस्तो भनेर रुनुपर्ने सिन थियो। त्यो चाहिँ रुन अब नर्भस भएँ नि त म फर्स्ट टाइम एक्टिङ गरेको। अनि त्योभन्दा अगाडि नाच्ने त गरिरहेको थिएँ, नाच्नु चाहिँ मलाई पहिलेदेखि नै रहर भएर म सानै हुँदाखेरि पनि नाच त नानी भन्यो भने त्यतिखेर त्यो गीत एकदम हिट थियो अरे कि धक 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 गर्ने लगा अनि धक्कु धक्कु गर्ने यसो नाच्थेँ अरे क्या म। अनि अहिले पनि मलाई गाउँमा त्यही भनेर जिस्काइसिन्छ क्या, धक्कु धक्कु यसो यसो गरेर जिस्काइसिन्छ। सो त्यही भएर अनि त्यो धम्पुसमा थियो त्यो सिन चाहिँ। अनि पछि कति पछि चाहिँ अनि सबैजनाले म नर्भस भयो भन्ने थाहा भयो क्या, सबैजनाले छेउमा बसेर बुझाएपछि अनि कम्फर्ट भएँ।
र हुन्छ नि त्यो टाइममा हुन्छ नि स्ट्रगल गर्दाखेरि अब ट्राभलको कुरा आउँछ, अब यो क्षेत्रमा लागेपछि राम्री भएर हिँड्नु पर्ने हुन्छ, साथसाथै सुट गरेको ठाउँबाट आफ्नो घरमा जानलाई पनि गाह्रो हुन्छ नि। अहिले पो अलिकति धेरै सुविधाहरू छ, त्यो टाइममा त छोडिदिने पनि कोही हुँदैन थियो होला।
हजुर हजुर।
कस्तो लाइक ती कुराहरू चाहिँ भोग्नु पऱ्यो कि परेन तपाईँले आफ्नो लाइफमा?
म त सरी, म त माइक्रो नै चढेर जान्थेँ, टेम्पो चढेर जान्थेँ, न्यु रोडसम्म जान्थेँ। अनि पहिला पहिला फोटोसुट गर्दाखेरि त म गौरीघाट बस्छु होइन, मसँग त्यतिखेर पैसा पनि अब कमाउने उमेर थिएन नि त, पढ्दै थिएँ। अनि मलाई भिडियोहरू गर्नलाई चाहिँ अनि फिल्महरू गर्नलाई चाहिँ फोटो चाहिन्थ्यो नि त, कस्तो छ फोटो भनेर हेर्न खोज्नुहुन्थ्यो नि त। अनि त्यही भएर फोटोसुट गर्नुपर्छ भनेपछि न्यु रोड जाँदाखेरि 10-20 रुपियाँ हुन्थ्यो होइन ब्यागमा। अनि जाँदाखेरि चाहिँ गयो भने आउँदाखेरि पैसा नहुने, आउँदाखेरि त्यसरी जोगाउँथेँ क्या मैले, जाँदाखेरि कि टेम्पोमा जाने, आउँदाखेरि हिँडेर आउने, त्यस्तो गरेर पनि मैले काम गरेको छु। अनि मैले कुर्ता पहिला पहिला कुर्ता अनि त्यसपछि टप्सहरू लगाएर हिँड्थेँ क्या, त्यस्तो अब चस्मा लगाएर हिँड्नुपर्ने रे, हिल्स लगाएर हिँड्नुपर्ने रे भनेर पछि सिकाउनु भयो। अनि म चाहिँ खालि अहिले पनि म हिल्स त्यति लगाएर हिँड्दिनँ, चप्पल स्कुटरमा कता कता राखिरहेको हुन्छ कि त्यति सक्दै सक्दिनँ लाउनलाई। अनि त्यतिखेर पनि कुर्ता अनि त्यसपछि चप्पल त्यस्तो खालको लगाएर हिँड्थेँ क्या, स्लिपर लगाएर हिँड्थेँ। अनि हिरोइन भएपछि त अलिकति हिल्स लगाएर अब हुन्छ नि तिमीले स्कुटर किन्नुपर्छ अनि यताउता सबैले भन्न थाले। तर पनि म एकदम पहिल्यैदेखि नै सिम्पल, अहिले पनि सिम्पलै छु क्या, त्यस्तो त्यस्तो हाइफाई गरेर हिँड्न मन लाग्दैन मलाई। अनि त्यसपछि मैले स्कुटर चाहिँ युगदेखि युगसम्म खेलिसकेपछि किनेको हो मैले।
त्यो फर्स्ट स्यालेरीको कुरा, त्यो फर्स्ट स्यालेरी हातमा पाउँदाखेरि त्यो मोमेन्ट
फर्स्ट त मैले हरिवंश दाईहरूले काम गर्दाखेरि त्यहाँबाट मैले 25,000 पाएको थिएँ। त्यतिखेर 25,000 भनेको त अब अलिकति धेरै नै हो। अनि सो त्यो पैसा चाहिँ मलाई याद छ। अनि त्यो पैसा ल्याएर मैले मम्मीलाई दिएँ।
अहिले सर र हुन्छ नि आफ्नो जर्नी हेर्दाखेरि चाहिँ आफूले आफूलाई कतिको प्राउड फिल गर्नुहुन्छ? अघि भन्नु भने बुवाले पनि अहिले मलाई अनु शाहको बुवा भनेर चिनिन्छ भन्नुभयो।
हजुर। जिन्दगीमा केही कमाउन नसके पनि थोरैजनाले मलाई अनु शाह भनेर चिन्नुभयो नि, त्यही नै मलाई चाहिँ अलिकति ठुलो चिज कमाएँ कि जिन्दगीमा, मेरो नाम राखेँ कि मैले जस्तो फिल हुन्छ मलाई।
र एक टाइम त म सानै थिएँ होइन, तर पनि हामीले अब टिभी नेपालीलाई पहिला त्यो च्यानलहरू नहुँदाखेरि हामीले च्यानल पनि नेपाली
म पनि सानै छु।
जस तपाईँ स्टार्ट भइसक्नु भएको थियो त्यो टाइममा, र च्यानलहरू पनि हिन्दी भन्दा पनि बढी हामीले नेपाली हेर्थ्यौँ, हलमा गएर फिल्म हेर्थ्यौँ र लगातार जता पनि तपाईँको मात्र फिल्म आइरहेको देख्थ्यौँ कि हप्तै पछि।
हजुर हजुर हजुर, हो हो,
त्यो टाइममा चाहिँ ओहो कतिको हुन्छ नि, ओहो मैले पनि केही गरिरहेको चाहिँ मेरो पनि फ्यान फलो बढिरहेको छ। त्यो टाइमको त्यो कस्तो थियो? आजभोलि पो टिकटक छ, युट्युबको जमाना छ, त्यो टाइममा चाहिँ कस्तो खालको क्रेज हुन्थ्यो?
हजुर हजुर। यस्तो हुन्छ त्यतिखेर त अब अहिले त अब यो सिचुएसन यस्तो भयो, कोरोनाले गरेर पुरै डामाडोलै भयो होइन। अब यसलाई अलिकति उठाउनलाई टाइम लाग्छ, किनभने हाम्रो इन्टरटेनमेन्ट फिल्ड हो नि त, सबै कामहरू सकाएर हामी फुर्सदमा रमाइलो गर्छौँ नि त। सो त्यही भएर यसलाई चाहिँ अलिकति बिल्डअप हुन अब चाहिँ टाइम लाग्छ। तर योभन्दा अगाडि त हाम्रो अब फिल्म रिलिज हुन्थ्यो है, हलहरू प्याक हुन्थ्यो, त्यो कुराहरू सम्झिँदा त अहिले त कस्तो नरमाइलो लाग्छ नि, त्यस्तै भइदियो हुन्थ्यो जस्तो लाग्छ कि। फिल्म पनि धमाधम, मलाई कसले पत्रकारले पनि भन्नुभएको थियो, तिमीले कस्तो हप्तै पछि तिम्रो बाटोमा पोस्टर लगाइरहेको हुन्छ है, अलिकति सेलेक्टिभ गर्ने गर भनेर भन्नुभएको थियो। त्यसपछि त मैले भैरवपछि त एकदमै कम फिल्म गरेँ। त्योभन्दा अगाडि चाहिँ हप्तै पछि रिलिज हुन्थ्यो, खुसी लाग्थ्यो, बाटोभरि पोस्टर हुन्थ्यो है, हप्तै पछि फिल्म रिलिज हुन्थ्यो, इन्टरभ्यूहरूमा कुदेको कुदै रमाइलो हुन्थ्यो त्यो।
त्यो क्रेज कस्तो थियो बाहिर हिँड्दाखेरि अनु शाह भनेर? अब पहिला त कतिजनासँग मोबाइल पनि हुँदैन थियो होइन, त्यो टाइममा धेरैजनासँग हुँदैन थियो।
हजुर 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 हजुर। यस्तो हुन्छ, अब उहाँहरूको माया हो होइन, हलहरूमा जाँदाखेरि कति धेरै भिडाभिड गरेर है, कस्तो त्यो अहिले पनि सम्झिँदा खुसी लाग्छ कि अहिले चाहिँ त्यस्तो छैन नि त, अहिले अब टाइम लाग्छ हो, त्यस्तो हुनलाई चाहिँ टाइम नै लाग्छ, किनभने यस्तो नराम्रो सिचुएसन भएको छ भर्खरै, त्यही भएर त्यस्तो हुन चाहिँ टाइम लाग्छ। त्यो टाइममा चाहिँ एकदम खुसी लाग्थ्यो।
त्यो खुसीमा पनि हामी रुने गर्छौँ नि, पक्कै पनि खुसीको आँसु झर्छ भएको छ कि छैन त्यो क्रेज देखेर जताततै अनु शाह भनेर।
हजुर हजुर हजुर। काठमाडौँ भ्यालीभित्र चाहिँ अलिक कमै हिँडेँ म, भ्याली बाहिर जाँदाखेरिको माया देख्दा चाहिँ कसम रुनै मन लाग्थ्यो, त्यस्तो माया गर्नुहुन्थ्यो क्या, आँखाबाट आँसु नै आउँथ्यो त्यो माया गरेको देखेर। त्यो शुक्रबार समथिङ कहिले फिल्म रिलिज हुन्थ्यो, अनि एकदमै कलाकारहरू बाहिर बाहिर जानुहुन्थ्यो कि फिल्म रिलिज भइसकेपछि। त्यतिखेर चाहिँ अब उहाँहरूलाई थाहा हुन्थ्यो नि त कलाकार आउनुहुन्छ भनेर, अनि उहाँहरूको माया देखेर सिरियसली एकदमै रमाइलो लाग्थ्यो, इमोसनल चाहिँ हुन्थ्यो।
र अहिले चाहिँ के भन्नुहुन्छ बुवा मम्मीले? र तपाईँले प्रायः जस्तो भाइसँग नि स्टोरीहरू राखिरहनुहुन्छ होइन, र घरको जेठी छोरी नै तपाईँ हुनुहुन्थ्यो, र जेठी छोरी र पहिला चाहिँ के भन्थ्यो भने इन्टरटेनमेन्ट सेक्टरमा भविष्य छैन, नछिरौ भन्थ्यो एउटा लेडिजहरूलाई, किनभने हामीले पनि त्यो कुरा फेस गरेर आएको होइन।
हजुर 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 जेठी। हजुर
अहिले चाहिँ अलिकति हेर्ने नजर फरक छ। त्यो टाइममा तपाईँ जेठी भएपछि रेस्पोन्सिबिलिटी पनि त्यही अनुसारको जिम्मेवारी पनि ठुलो नै हुन्छ छोरीलाई होइन।
हजुर।
के थियो घरमा चाहिँ
त्यस्तो त केही पनि थिएन, त्यस्तो बाधा अर्चन यता नजाऊ त्यहाँ नजाऊ भन्ने चाहिँ थिएन। फर्स्टमा चाहिँ थियो, मैले भने अघि पनि कन्भिन्स गराउन अलिकति गाह्रो भयो, तर पछि मैले काम गर्दै गएपछि अब ठुल्ठुलो हस्तीहरूसँग काम गरेँ नि त, हरिवंश दाई, राजेश हमाल, निखिल उप्रेती, जस राम्रो राम्रो कलाकारहरूसँग काम गर्दै गएँ। अनि त्यसपछि घरमा सबैजना खुसी हुनुभयो। त्यस्तो बाधा अर्चन, त्यस्तो जिम्मेवारी त्यस्तो के पनि थिएन। म अहिलेसम्म पनि यही फिल्डमा काम गरिरहेको छु, अब 12-15 वर्ष हुन लागिसक्यो, म यसरी नै सर्भाइभ भइरहेको छु।
यो 12-13 वर्षको उसमा चाहिँ कुन चाहिँ कुराले अझै पनि पिन्च हुन्छ र अझै मैले यस्तो काम चाहिँ गर्न पाएको छुइनँ भन्ने चाहिँ छ कि छैन?
अझै राम्रो फिल्म खेल्न चाहिँ मैले पाइनँ कि जस्तो लाग्छ। अझै धेरै अडियन्सहरूको मनमा बस्ने फिल्म खेल्न पाइनँ कि जस्तो चाहिँ हुन्छ। अझै पनि राम्रो फिल्म पाएँ भने एउटा चाहिँ अलि राम्रो, अझै राम्रो गर्न पाए हुन्थ्यो जस्तो लाग्छ, जहिले पनि लाग्छ।
पिन्च हुने चाहिँ
पिन्च हुने भन्दा पनि अब मैले भने नि अझै पनि राम्रो एउटा अलिकति स्ट्रङ क्यारेक्टर भएको होइन, त्यस्तो चाहिँ एउटा गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ। तर जति पनि कामहरू गरेँ राम्रो गरेँ,
आफूलाई त्यो पक्कै पनि आफ्नो काममा आफू नै सन्तुष्टि छ भने होइन।
राम्रो लागिहाल्छ।
र त्यो घरमा चाहिँ कस्तो थियो, तपाईँले भाइलाई एकदमै माया गर्नुहुन्छ भने हामीले जहिले सुन्ने गर्छौँ कि तपाईँहरूको त्यो रिलेसन
एकदमै एकदमै राम्रो उसको र मेरो बन्ड त, मतलब उसले कहिले पनि मेरो चित्त दुखाउँदैन अनि मैले उसको कहिले पनि चित्त दुखाउँदिनँ क्या। हामी बिच सानैदेखि कहिले पनि दिदीभाइमा दाजुबहिनीमा त्यस्तो झगडा हुन्छ नि, कहिले पनि त्यस्तो झगडै भएन क्या। मैले उसलाई जहिले पनि बच्चा जस्तो ट्रिट गरेँ, अनि उसले पनि म बरु मम्मी बाबाले भनेको उसले मान्दैन, बाबु जान त्यो लिएर आइज भन्यो भने मान्दैन, मैले बाबु जा त भन्यो भने खुरुक्क उठेर जान्छ क्या। त्यस्तो जस माया चाहिँ एकदम धेरै छ।
माया धेरै गर्नुहुन्छ पक्कै पनि। चाहिँ हामीले स्टोरीहरू हेऱ्यो भने ठ्याक्कै थाहा पाउँछ होइन।
हजुर हो हो।
र आजभोलि चाहिँ तपाईँको अब फिल्मको त छैन, म्युजिक भिडियो नै बढी आएको देखिरहेको छौँ।
म्युजिक भिडियो
फिल्मबाट अफरै नआएको हो कि लाइक राम्रो अघि भन्नुभयो भने राम्रो क्यारेक्टर नपाएको भएर नगरिरहनु भएको के हो खास?
यो अब यो 2.5 वर्ष भयो है, त्यो बन्दै छ, अहिले त छैन। त्योभन्दा अगाडि पनि मैले 1-2 वर्ष काम गरिनँ, किनभने भएर पछाडि त्यति राम्रो कामहरू नआएको चाहिँ होइन। फेरि म स्क्रिप्ट पढ्दैछु भन्न खोजेको चाहिँ होइन, तर राम्रो कामहरू चाहिँ नआएको हो मलाई। राम्रो काम आएको भए त गर्थ्यो, अब पनि राम्रो काम आयो भने गर्छु। त्यस्तो
र तपाईँको हुन्छ नि जति म्युजिक भिडियो आउँछ अहिले टिकटकमा पनि एक्टिभै हुनुहुन्छ, भिडियो
भिडियोमा चाहिँ एकदम बिजी छु फेरि म, भिडियो चाहिँ स्टपै हुँदैन क्या।
स्टोरी हामीले हेरिरहनु हेऱ्यो भने सुटमा गइरहेको देखि नै रहन्छौँ।
हजुर हजुर
साथसाथै तपाईँको म्युजिक भिडियो पनि आइरहेछ र साथसाथै अहिले के छ भने प्रेमको चर्चा पनि भइरहेको हुन्छ तपाईँको बेला बखतमा।
हजुर। कस्तो कहाँनिर
यो सुन्दा सुन्दा कति माया प्रेमको कुरा हुन्छ भनेर सोच्नुहुन्छ नि, किनभने अडियन्सको मागै त्यही नै छ होइन। अनु शाह भएपछि जहिले पनि माया प्रेमको कुरा भइ नै हाल्छ। र आज हामीलाई यसलाई नै अलिकति डिफ्रेन्ट तरिकाले
मलाई त्यस्तै लाग्न थालिसक्यो कि म माया प्रेमले नै चलिरहेको बाँचिरहेको जस्तो लागिसक्यो क्या मलाई अहिलेसम्म।
तर हामी अलिकति डिफ्रेन्ट तरिकाले सोच्छौँ। तपाईँको पोइन्ट अफ भ्यूको कुरा गर्नु पर्दाखेरि चाहिँ माया भनेर चाहिँ के हो जस्तो लाग्छ?
माया भने यस्तो हो, माया भने अन्डरस्ट्यान्डिङ हो, माया भनेको रेस्पेक्ट हो, यहाँ त्यहाँ भन्छ नि, माया भनेको माया हो कि you can just feel it. तिमीले फिल गर्नुपर्छ होइन, तिमीले फिल गर्यो भने नि मान्छेले मलाई माया गर्छ जस्तो फिल भयो भने त्यहाँनिर त्यो इज्जत पनि हुन्छ होइन, समझदारी पनि हुन्छ, एभ्रिथिङ हुन्छ कि। तर माया भनेको चाहिँ महसुस गर्ने कुरा हो कि।
कतिको महसुस गरिरहनु भएको छ तपाईँले?
म त एकदम मायामा चुर्लुम्म डुबिरहन्छु, म मेरो भाइलाई पनि माया गर्छु, म अहिले तपाईँलाई पनि माया गर्छु, मेरो फ्यामिलीलाई माया गर्छु, ऊ जानुलाई माया गर्छु, सबैजनालाई माया गर्छु।
तर एकदमै तपाईँ एकदम सबैलाई माया गर्नुहुन्छ, रेस्पेक्ट तरिकाले बोल्नुहुन्छ, तपाईँको बोलीको नि प्रायःले हुन्छ नि प्रशंसा चाहिँ गरिरहेको हुन्छ।
गर्नुहुन्छ। त्यो भ्लग बनाउँदा पनि कमेन्टहरूमा कस्तो अनु दिदी हाँसिरहने, कस्तो मिठो बोल्ने भन्नुहुन्छ भन्नु चाहिँ।
र कमेन्टकै कुरा गर्दाखेरि म फेरि जोडिहाल्छु, तपाईँले ठ्याक्क जोडिहाल्नु भयो होइन।
मैले नै निकालेको।
सो कमेन्टको कुरा गर्दाखेरि धेरै फर्स्ट भ्लग बनाउँदाखेरि राम्रै कमेन्ट आएको, साथसाथै सबिन दाईलाई गाली पनि आइरहेको थियो।
उसलाई त ओहिरो नै आउँछ गाली त,
के कारणले चाहिँ उहाँलाई चाहिँ धेरै गाली आएको जस्तो लाग्छ
उसको ठाडो बोली छ अनि गाली खान्छ उसको बोली अलि ठाडो छ अनि गाली खान्छ उसले।
त्यो टाइम के भएको थियो? लाइक हुन्छ नि त्यो धेरै गाली आएपछि हामी अलिकति पछाडि हट्ने गर्छौँ नि, किनभने अझ उहाँको झन् तपाईँले उहाँले चाहिँ स्टार्ट मात्रै गर्नुभएको हो नि त भ्लग बनाउन, के रेस्पोन्स पाउँछ भनेर त्यो रेस्पोन्स अनुसार राम्रो पनि पाइरहेको थियो, साथै गाली पनि आइरहेको थियो होइन।
हजुर,
त्यो टाइम कुरा भएको थियो होला
तपाईँलाई यस्तो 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 भनिरहनु भएको छ, हेर्नु त तपाईँले सुधार्नु पर्दैन, यो त मेरो लागि माया हो नि भन्नुहुन्छ, यो मेरो लागि माया हो भन्नुहुन्छ।
त्यो राम्रो।
के त्यस्तै हो, तपाईँले किन तपाईँले सुधार्नु पर्दैन हेर्नु त यस्तो यस्तो कमेन्ट आएछ भनेर। मैले पनि त्यही कुरा तपाईँ भन्नु नि त, हजुर भन्नु, आइसो गइसो भनेर भन्नु भनेर भनेको, अह यो मेरो माया हो नि त, मलाई गरेको माया हो भन्नुहुन्छ, त्यही नै हो आन्सर।
जब आफ्नो बारेमा त्यो प्रेमको बारेमा न्युजहरू आउँछ नि त्यो टाइममा कति खोलेर हेर्नुहुन्छ र कतिको चाहिँ मिल्न गएको जस्तो लाग्छ तपाईँलाई न्युजहरू पनि?
अनि आफ्नो बारेमा न्युज आएको त राम्रो नि त अनि होइन, खोलेर हेर्छु म त, पढ्छु, रमाइलो लाग्छ।
र एउटा आर्टिस्टलाई यस्तो गसिपहरू कतिको चाहिन्छ जस्तो लाग्छ तपाईँको नजरबाट?
त्यो त आर्टिस्ट भएको मजै भएन, गसी भएन भने त आउनुपर्छ, जहिले तहिले आउनुपर्छ, अब यसमा पनि आउनुपर्छ, आइरहनुपर्छ, यो फिल्डमा भएसम्म आइरहनुपर्छ, रमाइलो लाग्छ मलाई त।
र मैले कहाँ तपाईँ अघि हाँस्दा फेरि ठ्याक्क रिङमा पनि आँखा गयो कि
ए यो this is my promise ring, यो चाहिँ मिस्टर खडुस ए
मायाले के बोलाउँछु भन्ने कुरा पनि खडुस भन्नुहुन्छ।
होइन जिस्केको, यो मिस्टर सबिन श्रेष्ठले दिनुभएको कुन्द्री भन्छ, कुन्द्री, म यत्तिकै कुन्द्री भनेर जिस्काएर हुन्छ क्या, कुन्द्री भन्दा हजुर भन्नुहुन्छ। यो चाहिँ उहाँले प्रमिस रिङ हो, यो इङ्गेजमेन्ट रिङ होइन,
ए त्यहाँदेखि अडियन्सहरू कन्फ्युज हुनसक्छ।
यो इङ्गेजमेन्ट रिङ होइन, यो प्रमिस रिङ। उहाँहरूले भ्लग हेर्नु भएको छ भनेर पर्दैन।
र धेरैजना अब तपाईँको पनि छुट्टै फ्यान छ, हाम्रो सबिन सरको पनि छुट्टै फ्यान हुनुहुन्छ होइन।
हजुर
उहाँको त झन् त्यो बडी बनाउनुहुन्छ, त्यो जिम फिट हुनुहुन्छ।
अलिक फिट बस्नु
र तपाईँको चाहिँ स्माइल, तपाईँको त मैले भने नि अघि सबै बोल्ने तरिका सबै एकदम राम्रो छ र धेरैजना तपाईँको बोलीको फ्यान पनि हुनुहुन्छ। र तपाईँहरूको यो जोडीलाई चाहिँ अडियन्स चाहिँ छिट्टै नै हुन्छ नि एउटा अब विवाह गरेको हेर्न चाहने धेरैजना हुनुहुन्छ होइन। यसमा के छ कहिले
यस्तो छ। अब अस्ति पनि सोध्नु भएको थियो कसले, मङ्सिर छ, मङ्सिरले हेरिरहेछ, मैले मङ्सिरलाई हेरिरहेको छु, मङ्सिरले मलाई हेरिरहेछ है, हेर्दा हेर्दै जान्छ, अनि अर्को मङ्सिर पनि आउँछ, फेरि हेर्छ जान्छ। अहिले त्यस्तो प्लानिङ केही पनि छैन, छैन।
केही पनि छैन, भविष्य त हामीले देखेको पनि छैन,
त्यही त फ्युचर मैले त देखेकै छैन। अब अहिले जे छ त्यो छ, भोलि पर्सि कुराहरू, भोलिको कुरा त भन्न सक्दैन हामीले, भोलि फ्युचरको कुरा त कसरी गर्ने होइन।
पक्कै पनि।
सो त्यही भएर अब अहिलेलाई मङ्सिर हेर्दै गरौँ।
र मैले चाहिँ यो क्वेसन किन सोधेँ भन्दाखेरि अब अनुषाजी भयो भने फेरि यो सोधेन भने मलाई अडियन्सले फेरि गाली पनि गर्ला भनेर मैले खास गरी सोधेको। र आजभोलिको कुरा गरौँ र आजभोलिको अब हुन्छ नि पहिला पहिलाको चाहिँ हामी सुन्ने गर्छौँ कति धेरै दुःख गरेर उहाँहरूले चाहिँ यो क्षेत्रमा आफूले आफूलाई चिनाउनको लागि धेरै दुःख गर्नुभएको हामीले सुनेका पनि छौँ र देखेका पनि छौँ। र आजभोलिको कलाकारलाई मोडलहरूलाई हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ती कुराहरू चाहिँ भोग्नु भएको छ कि छैन जस्तो लाग्छ तपाईँलाई? जति तपाईँहरूले यो क्षेत्रमा आउँदाखेरि दुःख गर्नुभएको थियो, पहिला पहिला त त्यो टेक खाँदा पनि गाली खाने थियो होइन त्यो टाइमको जमानामा।
हजुर हो।
सो के लाग्छ हजुरलाई चाहिँ अहिलेकोहरूको?
अब मान्छेहरू समय अनुसार चल्न सिक्नुपर्छ सबैजना। म पनि अब अहिलेको समयअनुसार चल्नुपर्छ होइन। पहिलाको जस्तो स्ट्रिक्ट त छैन। हामीले त रिलमा पनि काम गऱ्यौँ। मैले चाहिँ एउटा फिल्म रिलमा गरेँ, रिहर्सल 100चोटि गरेर अनि वान टेक ओके गर्नुपर्छ नि त, रिल खेर जान्छ नि त। अनि त्यसमा गरेँ, एउटा फिल्म चाहिँ गरेँ। अनि त्यसपछि अब माइक्रोमा हिँडेँ, अब दुनियाँ थरी भयो, कति स्ट्रगल गरियो। अब फिल्म खेल्दाखेरि पनि अब लुगाहरू बनाउनु पैसा हुँदैन थियो, त्यो कुराहरू पनि भोगियो होइन। तर अहिले पनि अब हुन त होला उहाँहरूको आफ्नो आफ्नो स्ट्रगल होला, मैले देखेको नदेखेको कुरा गर्नु हुँदैन। तर अहिलेलाई चाहिँ अलिकति सजिलो वेबाट आउन सकियो हामीलाई। जस्तो हामीलाई फिल्म खेल्न, म्युजिक भिडियो खेल्नलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो कि हामीले 10वटा फोटो पेस गरेर, कतिचोटि भेटेर कुरा गरेर, त्यही पनि त्यहाँ कति राजनीति भएर काम गर्नु पर्थ्यो। अहिले चाहिँ अब सजिलो छ, एकदम सजिलो छ उहाँहरूलाई। सजिलो भए तापनि अब राम्रो राम्रो आर्टिस्टहरू आउनुभएको त राम्रो हो होइन, नराम्रो भन्न मिल्दैन। नराम्रो भन्यो भने गाली खाइन्छ, गाली गर्नुहुन्छ, गाली खान मलाई मन छैन, गाली पनि नगर्नु छैन। सो त्यही भएर अलिकति अहिले चाहिँ सजिलो छ आउनलाई। स्ट्रगल त होला, आफ्नो आफ्नो ठाउँमा सबै कुराको स्ट्रगल हुन्छ है, सजिलो त केही पनि छैन। अब सुती सुती खाना त ढाड दुख्छ भन्छन् होइन,
यो त लकडाउनबाटै थाहा भयो नि।
ढाड दुख्छ। अब सजिलो केही पनि छैन, गाह्रो त छ, तर पहिलाभन्दा धेरै नै सजिलो छ अहिले।
र आफूले कति गाह्रो भोग्नु पऱ्यो त्यसमा डिपेन्ड हुन्छ होइन।
हो हो, आफ्नो स्ट्रगल आफूलाई थाहा हुन्छ। मलाई त अरू म तपाईँको स्ट्रगल भन्न सक्दिनँ, तपाईँलाई कति यो क्षेत्रमा पुग्नलाई कति गाह्रो भयो होला भनेर मैले भन्न मिल्दैन, त्यो आफ्नो कुरा हो।
र इन्सपायर हुन्छ नि हामी यो क्षेत्रमा आउन, म चाहिँ उहाँबाट इन्सपायर छु, उहाँलाई चाहिँ मैले पर्दामा देखाएको थिएँ, उहाँको चाहिँ एकदम म फ्यान हो भन्ने। हजुर पहिला हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो कसैको?
म रेखा थापाको फ्यान हो नि, म पहिलेदेखि भन्छु त। मलाई दिलीप राईमा चाहिँ रेखा थापा एकदमै मनपर्ने के। दिलीप राई पनि कस्तो मजाले अहिले पनि त्यस्तो स्टिल एक्टिभ हुनुहुन्छ कि, डान्स एक्टिङ लिएर यता फाटफुट फाटफुट कस्तो रमाइलो कुरा गर्ने होइन, ठुलो नबन्ने। तपाईँ भर्खर आएको आर्टिस्ट भयो भने तपाईँलाई त्यो बाल नदिने टाइपको हुनुहुन्न, कुरा गर्ने हुन्छ नि, रमाइलो टाइपको हुनुहुन्छ। मलाई पहिल्यैदेखि नै उहाँ मनपर्ने। अनि रेखा थापाको त सानैदेखि, अब सानैदेखि भन्नु घर पनि एउटै भयो, उता मोरङ भयो। अनि त्यसपछि दिदीको त्यो हिरोको गीतमा नाच्थेँ क्या म कति प्रोग्रामहरूमा। अनि रेखा थापा चाहिँ पहिलेदेखि मनपर्छ,
र सबिनजी र रेखाजीको जोडी चाहिँ कस्तो लाग्छ हजुर?
कस्तो मनपर्छ मलाई, एकदम मनपर्छ। मैले भनेको थिएँ त,
मैले सुनेको थिएँ। सो
मलाई एकदम मनपर्छ। मैले त रेखा दिदीलाई पनि भन्छु, सबिनजीलाई पनि भन्छु, तपाईँहरूको जोडी चाहिँ मनपर्छ मलाई भनेर।
अनि भन्नुहुन्न अब तपाईँहरू फेरि पनि फिल्ममा आउनुपर्छ भनेर एकभन्दा अगाडि उहाँहरूको त्यो हिरो भन्नेको होइन?
हिरो रिटर्न्स चाहिँ हलमा चल्न पाएन के अरे है, त्यो केही प्रब्लम के भयो के अरे, अब फेरि खेल्नु भयो भने राम्रो, उहाँहरूको जोडी राम्रो लाग्छ मलाई त।
चल हजुर हो, लकडाउन ठ्याक्कै लकडाउन भएको थियो त्यसपछि। र अहिले सरले, सबिन सरले चाहिँ नयाँ फिल्म पनि साइन गर्नुभएको छैन। म
हजुर, मैले पनि अस्ति न्युज हेरेको थिएँ, थाहा भएन, विगत केही दिनदेखि भेटेको थिइनँ। हिजो चाहिँ एकछिन भेटेँ मैले, अब भन्नु मिल्दैन।
त्यो त हामीले स्टोरी हेरेर त र हामी वेटिङमा छौँ त्यो ब्लग हेर्नको लागि।
म के अरे म भन्ने फिल्म साइन गर्नुभएछ, मैले पनि न्युज पढाएको थिएँ, मलाई कुरा त भएको थिएन त्यस्तो धेरै, एकदम कम कुरा हुन्छ। अनि न्युजमा हेरेको थिएँ मैले, त्यो पनि कुरा गरेको छैन मैले फेरि।
ओहो, यो कस्तो खालको लभ हो?
मैले त्यसको बारेमा यस्तो हुन्छ कि प्रोफेसनली हामी मेरो काम म गर्छु, उहाँको काम उहाँ गर्नुहुन्छ, उहाँको इन्टरभ्यू कहाँ हो, के सुटिङ हो अलिअलि त थाहा हुन्छ, थाहा नै नहुने त होइन, तर त्यस्तो त्यो उनै छैन क्या, मतलब प्रोफेसनली चाहिँ हामी कुरा गर्दैनौँ त्यति धेरै।
यो एकदमै राम्रो हो, तपाईँले एकदम मेन्टेन गर्नुभएको रहेछ यो कुरालाई चाहिँ।
हजुर हो, त्यो एकअर्काको काममा बाधा नपरोस् भनेर।
पक्कै पनि। सो यस्तै बाधा नपुगिकन तपाईँहरूको यो जोडी चाहिँ सफल भएको चाहिँ हामी हेर्न चाहन्छौँ। र तपाईँहरूको इभन म लगायत धेरैजना चाहिँ अझ फिल्ममा अनु शाहजी र सबिनलाई हेर्न चाहनुहुन्छ होला, कति कमेन्टहरू त्यसरी पनि आउँछ।
हजुर, भ्लग ढिला आयो भने पनि के भयो, अनि दिदी रिसाउनु भयो कि के भयो कि झगडा पऱ्यो कि भन्नुहुन्छ, तर टाइमको कमीले हो। उहाँ चाहिँ अब यस्तो फिल्महरू भन्दाखेरि पनि त्यो अरू अरू बिजनेसहरूमा बिजी हुनुहुन्छ, बाहिरको कामहरूमा धेरै बिजी हुनुहुन्छ, अनि म चाहिँ म्युजिक भिडियोहरूमा बिजी हुन्छु, त्यति धेरै भेट हुँदैन। सो त्यही भएर सबैजनाले भन्नुहुन्छ सँगै फिल्म कहिले आउँछ, सँगै भिडियो त अस्ति भर्खर हामीले खेल्यौँ, अनि मुभीहरू कहिले आउँछ भनेर सोधिरहनुहुन्छ। त्यो कस्तो माया, धेरै माया गर्नुहुन्छ क्या, म त सोधिरहनुहुन्छ नि त, त्यही भएर खुसी लाग्छ।
त्यो छ नि सेटमा छ नि आफ्नै मनपर्ने मान्छेसँग सुट गर्दाखेरि त मोमेन्ट चाहिँ कस्तो हुँदो रहेछ?
त्यतिखेर त्यस्तो के फिलै भयो मलाई त, आफ्नै को स्टार जस्तो, अब त्यस्तो केही
त्यहाँ चाहिँ कतिको मेन्टेन गर्नुहुन्छ? लाइक अब तपाईँले भन्नुभयो नि यो नामले मायाले बोलाउँछु भन्नुभयो, अब त्यहाँ त सबै धेरैजना टिम हुन्छ, त्यही नामले बोलाउँदाखेरि अरूले के सोच्ने हो कि भन्ने त्यो कतिको कन्सियस हुँदो रहेछ?
त्यस्तो जिस्किरहेको हुन्छ, त्यस्तो नजिस्किने त होइन, जिस्किरहनुहुन्छ उहाँ, फेरि धेरै जिस्किनुहुन्छ नि त, अनि जिस्किनुहुन्छ सुटिङहरूमा त जिस्किरहनुहुन्छ,
त्यो चाहिँ हामीलाई थाहा छैन। र भ्लगमा पनि उहाँले एकदमै रमाइलो रमाइलो बोलिरहनुहुन्छ।
बोलिरहनुहुन्छ, के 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 काउन्टरहरू दिइरहनुहुन्छ, अनि म पनि जिस्किरहेको हुन्छु। त्यस्तो त्यो मेन्टेन गर्ने त्यस्तो के पनि हाइड गर्नुपर्ने त के पनि छैन।
ओके, I think कस्तो रमाइलो कुराकानी भयो, फर्स्ट भेट हो हजुरसँग र फर्स्ट इन्टरभ्यू, यो चाहिँ एकदमै यादगार हुने जस्तो छ है। So thank you so much हजुरलाई टाइम मिलाइदिनु भयो। र म्युजिक भिडियो त तपाईँको ब्याक टु ब्याक आइरहेछ, यस रिलेटेड केही भन्नु छ अडियन्स?
अस्ति भर्खर पनि अब त्यही टन्न पैसा कमाउँछु भन्थेँ, मेल भर्सन रिलिज भयो, त्यसलाई पनि अडियन्सहरूले एकदम माया गरिदिनु भयो, टिकटकहरू पनि बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र एज युजल मैले भन्ने गरेको छु, नेपाली कलाकारहरूलाई धेरैभन्दा धेरै माया गरिदिनुहोस्, तपाईँहरूले माया दिनुभएको छ, अझै माया दिनुहोस्, गाली नगरिदिनुहोस्, गाली चाहिँ गर्दै नगर्नुहोस् भन्न चाहन्छु। गाली पनि गर्नुहोस्, तर पनि त्यो ल्याङ्ग्वेज हुन्छ नि अलिकति डिप्रेसै हुने ल्याङ्ग्वेजहरू हुन्छ, त्यस्तो चाहिँ नबोलिदिनुहोस्, तर माया गरिदिनुहोस् भन्न चाहन्छु।
त्यो आएको कमेन्टले कहिले रुनु भएको छ? डिप्रेसन
म त कमेन्टै हेर्दिनँ नि, कस्तो चित्त दुख्छ मलाई, कुनै कुनै कमेन्टहरू त हेर्दै हेर्दिनँ क्या, मलाई कस्तो चित्त दुख्छ। अब चित्त दुख्छ भन्दैमा अब टेन्सन लिएर बस्ने त हुँदै हुँदैन, अब त्यो पनि एक त अब गाली ताली सहनुपर्छ भनिन्छ नि, त्यही नै हो। अब त्यस्तो त्यो रुने रुने खालको चाहिँ के पनि हुँदैन।
कलाकारको जिन्दगीमा गाली ताली त जहिले भइरहन्छ, तर धेरै गाली चाहिँ नहोस् होइन।
नआओस् धेरै गाली, गाली ताली हुन्छ भन्दैमा गाली धेरै चाहिँ नआओस्। Thank you.
Best wishes हजुरलाई आगामी दिनको लागि र यो जोडीलाई हामीले चाँडै नै हेर्न पाऊँ पर्दामा पनि।
Okay, thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.